दृष्टिविहीन व्यवसायीहरू विगत 9 दिनदेखि माइतीघर मण्डला नजिकको सडकमा धरना दिइरहेका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर स्वरोजगारमूलक कार्य गर्दै आएका उनीहरू सरकारले व्यवसाय गर्न नदिएका कारण धरनामा बस्नु परेको बताएका छन्। धरनामा सहभागी दृष्टिविहीन विष्णु उपाध्याय दृष्टिविहीनहरू आधारभूत अधिकार सुनिश्चित गर्नका लागि पनि धरनामा बस्नुपर्ने अवस्था आएको बताए। उनका अनुसार दृष्टिविहीन नागरिकका लागि गाँस बास कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नु सरकारको दायित्व हो। तर सरकारले आफै स्वरोजगार भइरहेकाहरूलाई पनि दुःख दिने गरेको उनको भनाइ छ। सरकारले सम्मानजनक ढङ्गले दृष्टिविहीनहरूको व्यवस्थापन गर्नुपर्ने, योग्यता, क्षमता र अनुभवका आधारमा रोजगारीको अवसर उपलब्ध गराउनु पर्ने, त्यो सम्भव नभएसम्म हाल गर्दै आएको स्वरोजगार तथा सडक सङ्गीत जस्ता पेसा निर्बाध रूपमा गर्न दिनुपर्ने र सामाजिक सुरक्षा भत्तामा उल्लेखनीय वृद्धि गर्नुपर्ने उनीहरूको माग छ।
विगत 9 दिनदेखि हाम्रो आन्दोलनको योमा अगाडि बढेका छौँ। माग त हाम्रो अगाडिदेखि नै हो होइन, तर पनि अहिले तत्कालीनको कुरा गर्दा 9 दिन, विगत 9 दिन मतलब आज 9 दिनमा प्रवेश गरेका छौँ हामी यो धरनासहितको आन्दोलनमा। अब हाम्रा यी मुद्दाहरू त माग मुद्दा के हुन् भने घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, शिक्षा रोजगारीको अवसर हुनु पर्यो होइन, सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो होइन। आखिर यो देशका हामी पनि त नागरिक हौँ होइन, कि होइन नागरिक होइन भन्नु पर्यो होला होइन भने सरकारको त दायित्व हो होइन। जसरी हामीले हाम्रा माग कहिलेकाहीँ घरमा खटपट हुँदा हामीले बुवा आमासँग पनि हाम्रा माग फ्याटेर ध्यानाकर्षण गराउँछौँ नि हाम्रा मागका विषयमा होइन। त्यसै गरी अहिले अभिभावक भनेको त हाम्रो नेपाल सरकार हो नि त होइन।
आन्दोलन समितिका सहसंयोजक पूर्णबहादुर रोकाले सरकार आफूहरूको आन्दोलनबारे पूर्ण रूपमा जानकार हुँदाहुँदै पनि बेवास्ता गरिरहेको आरोप लगाए। आन्दोलन हालसम्म शान्तिपूर्ण रहेको उल्लेख गर्दै सरकारले समयमै संवाद र पहल नगरे अझ ठूलो संख्यामा दृष्टिविहीनहरू आन्दोलनमा उत्रिने चेतावनी समेत दिए। सरकारले वार्ताका लागि बोलाएर माग र मुद्दा सुनिश्चित हुने आधार बनाए वार्तामा सहभागी हुने उनको भनाइ छ।
अब अहिलेसम्म त हामी एकदम शान्त छौँ, शान्तिपूर्वक बसिराखेका छौँ। भोलि म यो भन्न चाहन्छु कि यही माइतीघर मण्डलाबाट नेपाल सरकारलाई के भन्न चाहन्छु भने भोलि दृष्टिविहीनहरूको भिड थाम्न नसकिने हो कि यो महसुस, यदि यो कुराको महसुस नेपाल सरकारलाई छ कि छैन, यदि छ भने दृष्टिविहीनका घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारीको लागि छिटोभन्दा छिटो नेपाल सरकारबाट पहल गरियोस्, सहजीकरण गरियोस्। नेपाल सरकार पनि हामी नेपाल सरकारमा पुग्ने व्यक्ति पनि हामी जस्तै व्यक्ति हुनुहुन्छ होइन, उहाँलाई यहाँ आउँदा दृष्टिविहीनले सम्मान गर्छ, अपमान गर्दैन।
धरनामा सहभागी दिलबहादुर बुढाले आफू जीविकोपार्जनको लागि अगरबत्ती बिक्री गर्ने गरेको जानकारी दिँदै सडकमा व्यापार गर्नु रहर नभई बाध्यता भएको बताए। धेरै दृष्टिविहीनहरू उच्च शिक्षा हासिल गरेका, डिग्री प्राप्त गरेका तथा विभिन्न सिप र क्षमता भएका भए पनि रोजगारी नपाउँदा सडकमा सामान बेच्न बाध्य भएको उनको भनाइ छ। उनले सरकारले दृष्टिविहीनहरूको समस्या समाधानका लागि प्रभावकारी पहल नगरेको आरोप पनि लगाए। उनले सरकारमा रहेकाहरूलाई केही समय आँखामा पट्टी बाँधेर दृष्टिविहीनका पीडा बुझ्न पनि आग्रह गरे।
र आफ्नो परिवार जीवन निर्वाह गर्नको लागि केही न केही मान्छेले दुःख र सुख अलि मान्छेले गर्नै पर्दो रहेछ। र हामी यस ठाउँ ठाउँमा हामी आफ्नो कलाहरू, सिपहरू, केही टेक्निकलहरू, सामानहरू रोडमा अथवा केही सडकमा राखेर पनि बेच्छौँ। प्रायः नगर प्रहरी पुलिसहरूले सामान लक किन यहाँ जताभावी राख्यो भने मैले बुझेको अनुसारमा देख्नेहरूलाई लखड्न सक्दैन। जो सोझा साझा, जो हिडुल नगर्न सक्ने अशक्त व्यक्तिहरूलाई मात्रै प्रायः जसो मैले लखडेको देखिरहेको छु। अरूलाई मैले लखडेको छु, धकल धुकल गरेको मैले देखेको छैन। मैले हिजो अस्तिसम्म पनि मैले धेरै मान्छेलाई देखेँ, तर हामीलाई लखडे, अरूलाई लखडेको छैन।
धरनामा सहभागी दृष्टिविहीन व्यवसायीहरू आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताउँछन्। धरनामा दैनिक 40 देखि 50 जना दृष्टिविहीनहरू सहभागी भएका छन्। आन्दोलनमा मुख्यतया काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने दृष्टिविहीनहरू सहभागी छन्।